जुम्ला फलफुल जडीबुटी प्राकृतिक कुराले मात्र धनी छैन, जुम्लाका खेलाडीहरूको विश्व जगतमा पनि छुट्टै नाम छ। त्यही नाम कमाउनको लागि पहिलो खुड्किला सुरु हुन्छ जुम्ला रारा अल्ट्रा म्याराथनबाट। यो एउटा इभेन्ट मात्र नभएर खेलाडीहरू उत्पादन गर्ने माध्यम पनि बनेको छ, जसको दूरी खलङ्गाको बाल मन्दिरदेखि चेरे, खाली, न्याउरीघाट, चौथाडाब, चुचेमारा हुँदै रारातालसम्म पुग्ने करिब 51 किलोमिटरको दूरी रहेको छ। खेलकुदका माध्यमबाट कर्णालीको पर्यटकीय सुन्दरताको उजागर गर्ने हेतुले हरेक वर्ष म्याराथनको आयोजना हुने गरेको पाइन्छ र आज त्यसैको तयारी चल्दैछ।
नमस्ते साथीहरू, आज चाहिँ हामीहरू छैटौँ जुम्ला टु रारा अल्ट्रा म्याराथनको चाहिँ भिडियोहरू क्लिक गर्नलाई चाहिँ जाँदैछौँ। कस्तो कस्तो भिडियोहरू आउँछ, राम्रो राम्रो क्लिपहरू ल्याउने कोसिस गर्नेछौँ, तर हेरौँ बाइचान्स बिग्रिन पनि सक्छ। हजुरहरूको आशीर्वादले चाहिँ नबिग्रियोस् भन्छु है त। अब बाटोमै भेटौँ। ल साथीहरू, बजार चाहिँ पुरा खाली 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 देखिरहेछौँ हामीहरूले। बिहानै भएर पनि होला, हिजोतिर चाहिँ यति बेला बेडमै हुन्थ्यौँ, आज यहाँ पुगिसक्यौँ हामीहरू चाहिँ। तरकारी बजार मात्रै लागेछ जस्तो छ, तरकारी बजार, तर अलिकति क्यामेरा हल्लिन्छ र पो हो गाह्रो होइन भने त।
बिहान 6:30 बजेदेखि दौड सुरु गरिँदै थियो भने म्याराथनमा खेलाडीहरूको हौसलाका लागि गाउँ बस्तीदेखि स्थानीय बासिन्दाहरूले सदरमुकाम खलङ्गा बजार भरिभराउ थियो। सयौंको सङ्ख्यामा धावकहरूले भाग लिएका थिए, जसमध्ये केही विदेशी खेलाडीले समेत सहभागी जनाएका थिए। जुम्ला रारा अल्ट्रा म्याराथन अन्तर्गत 5 किलोमिटर, 10 किलोमिटर र 51 किलोमिटरका दौडको आयोजना भएको थियो।
कति चरणमा छ मैले।
म्याराथनमा प्रथम हुनेले 1 लाख, द्वितीय हुनेले 75,000 र तृतीय हुनेले 50,000 रुपियाँको नगद प्रमाणपत्र र मेडल पाउने व्यवस्था गरिएको थियो भने अन्तिममा धावक धाविकालाई पञ्चेबाजा बजाएर विदाई गरिएको थियो।